Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भदौ 5मा बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीकै वरिष्ठ नेता माधव नेपालबीच चर्काचर्की भयो। प्रधानमन्त्रीको स्वास्थ्य लाभका विषयमा मात्र दुई नेताका बीचमा चर्काचर्की परेको थिएन। झगडाको अर्को थप एउटा कारण पनि थियो, त्यो हो केन्द्रीय सदस्य राजेन्द्र गौतमको फेसबुकमा लेखिएको स्ट्याटस। नेपालले आफ्नो नोट अफ डिसेन्टपछि गौतमले आफू विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेखेको र उनीमाथि कारबाहीको माग गरेका थिए। तपाईँ प्रधानमन्त्री निकटका मान्छेले जे पनि बोल्न र लेख्न मिल्छ, उनीहरूलाई अनुशासन लाग्दैन? मैले पार्टीमा आफ्ना कुरा राख्न समेत नपाउने? मैले नोट अफ डिसेन्ट राखेपछि राजेन्द्र गौतमले फेसबुकमा के लेखेको त्यसरी हेर्नुभएको छ? तपाईँका मान्छेलाई किन कारबाही नगर्ने? कारबाही गर्नुहोस्, माधव नेपालले त्यस दिन ओलीसँग असन्तुष्ट जनाउँदै भनेका थिए। त्यसपछि प्रधानमन्त्रीले पनि जवाब फर्काए। बुधबार साप्ताहिकमा आफू विरुद्ध लेखिएको प्रसङ्गसम्म पार्टी शीर्ष नेतामै देखिएको यो अविश्वास र आरोप प्रत्यारोप यतिमा मात्र सीमित रहेन। भोलिपल्टै 6 भदौमा ललितपुरमा पार्टी निकट प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै नेकपा अध्यक्ष प्रचण्डले भने, हामी हिजो निकै अनुशासित थियौँ र मात्र यहाँ आइपुगेका हौँ। हिजो आज अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो त्यही बोल्ने भएका छौँ। कम्युनिस्ट पार्टीमा हिजो सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हुन्थ्यो। हिजो आज जो यो अवस्था उल्टिएको छ, व्यक्तिगत निर्णय हुन्छ, जिम्मेवारी चाहिँ समूहले लिइदिनु पर्ने अवस्था छ। 3 जेठ 2075मा तत्कालीन एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकता गर्दा नै तत्कालीन पार्टी र नेता कार्यकर्ताका बीचमा आरोप प्रत्यारोप नगर्ने समझदारी थियो। तर समझदारी उठे बोलीमा मात्र सीमित रह्यो। केन्द्रीय नेताहरू नै पूर्व पार्टीका आधारमा मात्र नभई पूर्व पार्टीभित्रकै पनि गुटगत पक्षधरका आधारमा जुहारीमा उत्रिरहे। पार्टी नीति विपरीत सरकार र पार्टी नेतृत्वकै विरुद्धमा सार्वजनिक रूपमा केही नेताहरू आलोचना र गाली गलौजसम्म उत्रिने क्रम नेकपाभित्र बढेपछि केही नेताहरूलाई अनुशासनको डन्डा चलाउने तयारीमा शीर्ष नेताहरूलाई पुर्यायो। नेताहरू भीम रावल, जनार्दन शर्मा, जगन्नाथ खतिवडा, सूर्य थापा र रामप्रसाद सापकोटा दिप्सीकासम्मका नेताहरूमाथि नेतृत्वका आँखा पटक पटक परे। पहिलो चरणमा मौखिक स्पष्टीकरण सोध्ने र सचेत गराउने सम्मका नेकपाका दुई अध्यक्ष पुगे। पार्टीभित्र आफ्नै नेता कार्यकर्तामा बढ्दो अनुशासनहीनतापछि नेकपाको 9 भदौमा प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले पार्टी नेताहरूलाई लगाम लगाउने गरी नेता नेतृत्व विरुद्ध गतिविधि गरे कारबाही गर्ने सम्मको निर्णय लिएको थियो। महासचिव विष्णु पौडेलले त्यसबेलाको बैठकको निर्णय सुनाउँदै भने, पार्टीका सबै तहका नेता कार्यकर्ता तथा सदस्यहरूलाई पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा असहमति, आलोचना वा विशेष विरोध भएमा पार्टी विधानको व्यवस्था बमोजिम प्रस्तुत हुन र अन्तरपार्टी जनवादको भरपूर उपयोग गर्न निर्देशित गरेको थियो। पार्टीको नीति एवं नेतृत्वका सम्बन्धमा सार्वजनिक रूपमा विरोध वा आलोचना नगर्न निर्देशित गरिएको थियो। 13 भदौमा उसले पार्टीको नीति र नेतृत्व विरुद्ध लेख्ने बोल्नेमाथि कारबाही गर्ने उल्लेख गर्दै अन्तरपार्टी विशेष निर्देशिका जारी गर्यो। उक्त अन्तरपार्टी विशेष निर्देशिकाको बुँदा नम्बर 6 मा पार्टीका सबै तहका नेता कार्यकर्ता तथा सदस्यहरूलाई पार्टी नीति एवं नेतृत्वका सम्बन्धमा सार्वजनिक रूपमा विरोध वा आलोचना नगर्न निर्देशन गरिएको थियो। त्यसमा उल्लेख थियो, पार्टीको नीति एवं नेतृत्व विरुद्धमा लेख्ने बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोध्ने कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। तर पनि नेता कार्यकर्ता बीचको जुहारी रोकिएन। झन पार्टीभित्र अराजकता मौलाउन थालेपछि चितवन पुगेर प्रचण्डले सार्वजनिक कार्यक्रममा भने, कम्युनिस्ट आफै बिग्रिएपछि खतरा हुन्छ, पार्टीमा अहिले यही डर छ। अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पनि बेला बेला पार्टी नेताहरूले नेतृत्वमाथि गरेको आलोचनाप्रति खरो टिप्पणी गर्दै आएका छन्। 12 पुसमा मात्रै उनले आफ्नै सरकारी निवासमा पार्टी निकट पत्रकारको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै भनेका थिए, पार्टीकै केही नेताहरूलाई सरकार र पार्टी नेतृत्वले गरेकोमा काम पटक्कै चित्त बुझेको छैन। उहाँहरू कुण्ठा पालेर मात्र हिँडिरहनु भएको छ। त्यस्तो कुण्ठाले केही पुगिँदैन। हुन त नेकपाले पार्टीभित्र देखा परेको अराजकतालाई पार्टीको राजनीतिक दस्तावेजमै उल्लेख गरेर ल्याएको पनि छ। 29 मङ्सिरदेखि 6 पुससम्म चलेको स्थायी समिति बैठकमा पारित राजनीतिक दस्तावेजमै लेखिएको छ, पार्टी सङ्गठन अन्यलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु अनेक गुट झाँगिँदै जान थालेका छन्। पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति बढिरहेका छन्। पार्टी अनुशासन स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ। आलोचना, आत्मआलोचना, राम्रा काम गर्नेहरूलाई प्रोत्साहन, गल्ती गर्नेलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशील कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना भइरहेको छैन। यसले पनि देखाउँछ सत्तासीन दल नेकपाभित्र पार्टी अनुशासनको स्तर कुन तहसम्म छ भन्ने तथ्यलाई।
नेकपाभित्र नेताहरू बीचकै आरोप प्रत्यारोप नयाँ भने पटक्कै होइन। एमाले माओवादीका नेताहरू कुनै बेला एक अर्कालाई दुश्मनकै रूपमा लिन्थे। त्यति मात्र होइन, पूर्ववत पार्टीमा रहेका नेताहरू गुटका आधारमा पनि एक अर्का नेताहरूमा मानमर्दन गर्ने र खेदो खन्ने क्रममा उत्रिन्थे। गुटगत पक्षधारताले ती नेताहरू अनुशासनको कारबाहीबाट जोगिने अवस्था बन्दथ्यो। अहिले पनि अवस्था उस्तै देखिएको छ। प्रधानमन्त्री केपी ओलीको दोस्रो पटक सिंहदरबारमा इनिङ गरिरहँदा नेताहरू योगेश भट्टराई र विष्णु रिमालका बीचमा अस्वस्थ प्रकारको द्वन्द्व देखिएको थियो। तर अहिले भट्टराई पर्यटन मन्त्री भएपछि आरोप प्रत्यारोपको पुरानो द्वन्द्व स्टप भएको छ। तर बेला बखत रिमालले नेता विशेषलाई लक्षित गर्दै गर्ने तीखो आलोचना रोकिएको छैन। उनी कहिले आफ्नै नेता लक्षित गर्दै छौडा प्रवृत्ति भन्छन् त कहिले के। यतिखेर नेकपा स्थायी समिति सदस्य भीम रावल र केन्द्रीय सदस्य तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा बीचको वाकयुद्ध चर्चामा छ। सुरुमा प्रधानमन्त्रीका सल्लाहकार थापाले फायर खोल्ने र रावल जवाफी फायरमा ओर्लिने क्रम जारी छ। नेता कार्यकर्ताका लागि भने यो दुईको वार टाउको दुखाइ विषय बन्न थालेको छ। 14 पुसमा रावलका पुराना कविता लिम्पुवा धुरा र बालुवाटारप्रति व्यङ्ग्य गर्दै हालै स्थानीय कमिटीमा रावलले सुनाएको धुवाले छोपिँदै दियो भन्ने कविता तुलना गर्दै थापाले एक्लो बृहस्पति बन्ने बाटोमा हिँडेको आरोप रावलमाथि लगाएका थिए। रावलले पनि जवाब फर्काइहाले। सल्लाहकारको सल्लाह भए 2032मा झ्यालखानादेखि तत्कालीन नेकपा एमालेमा देखे भोगेका कुरा र गुटबन्दीका पत्र पत्र लगायतका तथ्यलाई बहस गरौँला। यद्यपि सरकार चलाउनु पर्नेले गुट चलाउन थालेमा सल्लाहकारबाट धेरै अपेक्षा गर्नु सायद उचित पर्दैन होला। 6 पुसमा सचिवालयको निर्देशन रावलले पत्रकारसँग बोलेकोमा थापालाई चित्त बुझेन। उनले परिभाषित जिम्मेवारी र कार्यक्षेत्रको प्रश्न भन्दै सामाजिक सञ्जालमा त्यस दिन लेखे, कुन काम कसको जिम्मेवारी हो, ख्याल गरिदिने कसले हो त? अन्यथा कार्यविभाजनबाट निर्धारित जिम्मेवारी कुण्डल र बुलाकी जस्तो हुने अनि जो पनि प्रवक्ता जस्तो बनेर प्रस्तुत हुने अराजकता हाबी हुन्छ। रावलले पनि त्यसपछि प्रत्युत्तर सामाजिक सञ्जालमै दिए, मलाई जिम्मेवारीको उपदेश दिने दृष्टता गर्ने अधिकार सूर्यजीले कहाँबाट पाउनुभयो त भन्नेबारे भने उहाँलाई खुलाउनु भएन। बालुवाटारमा प्रधानमन्त्रीको प्रेस सल्लाहकार भएपछि उहाँले पार्टी अध्यक्ष भएझैँ गरी आदेश निर्देशन गर्ने अधिकार र हैसियत प्राप्त भएको भ्रम परेछ क्यारे। यी दुवैको आरोप प्रत्यारोप श्रृङ्खला छ। सामाजिक सञ्जालले वाकयुक्त श्रृङ्खलामा चर्किँदै जाँदा अब यो विषय कुन नेतासँग मात्रै जोडिएको छैन, यसमा अन्य नेता कार्यकर्ता पनि जोडिँदै पक्ष विपक्षमा उत्रिन थालेका छन्। पछिल्लो पटक सञ्चारमन्त्री गोकुल बास्कोटाको पनि दुई नेताबीचको वाकयुद्धमा इन्ट्री भएको छ। नेकपाको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका संयोजक रामप्रसाद सापकोटा दीपशिखा र सहसंयोजक रमेश पौडेलका बीचमा पनि सामाजिक सञ्जालमै आरोप प्रत्यारोप चलेको छ। पार्टीका दुई अध्यक्ष केपी ओली र प्रचण्डको पक्षधरमा देखाउँदै उनीहरू एक अर्काको खेदो खन्ने अभियानमा छन्। सङ्गठनका डकुमेन्टमा संयोजक सहसंयोजकले हस्ताक्षर गर्ने नगर्ने भन्ने आन्तरिक विवाद उनीहरूले सामाजिक सञ्जालमा ल्याइ पुर्याएका छन्। त्यसमा पनि नेता कार्यकर्ता रमिते नै बनिरहेका छन्। शीर्ष नेताकै सचिवालयमा रहेका व्यक्तिहरू पनि पार्टीका नेता कार्यकर्तामा असहिष्णु देखिएका कैयौँ घटना नेकपाभित्र छ। खास गरी प्रधानमन्त्री सचिवालयका सदस्यहरू यसमा बढी विवादमा तानिएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालदेखि प्रेस सल्लाहकार सूर्य थापासम्म पटक पटक पार्टीको नेतासँग सिधै झगडामा उत्रिएका छन्। अनि अन्य नेताहरू किन प्रतिवादमा नउत्रिउन्, नेकपाका एक स्थायी समिति सदस्य बताउँछन्। पूर्व माओवादी समूहभित्र भने आफ्नै पूर्ववत समूहमा यो खालको समस्या देखिएको छैन जति पूर्व एमाले खेमामा नेताहरू देखिएको छ। यो समस्या पार्टीभित्रको गुटबन्दीका कारण मौलाएको नेताहरूकै बुझाइ छ। नेताहरू भीम रावल र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाबीचको निजी मनमुटाव त्यसैको बिम्ब भएको ती स्थायी समिति सदस्यको भनाइ छ। कतिपय कमिटीमा बसेर छलफल गर्नुपर्ने विषय सामाजिक सञ्जालमा असन्तुष्टिका रूपमा पनि पोखिन थालेका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको संयोजक र सहसंयोजक बीचको विवाद भने त्यस्तै मध्येको एउटा हो। एकता पछिको सङ्गठनका नीति निर्माणमा संयोजक सहसंयोजक दुवैले हस्ताक्षर गर्न पाउने नपाउनेमा संयोजक सापकोटा र सहसंयोजक पौडेलको बीचमा पनि सामाजिक सञ्जालमै आरोप प्रत्यारोप चलेको छ। सङ्गठनभित्रको छलफलमा विषय यो हो यो, तर सार्वजनिक आलोचनामा उत्रिने काम विधिका हिसाबले अनुशासनहीनता हो, ती स्थायी समिति सदस्यले भने। यसै खाले समस्या पार्टीभित्र अहिले जथाभावी देखिन थालेको छ। यसको नियन्त्रण जटिल बन्दै जान थालेको छ। पार्टी नेतृत्वले सच्याउन पहल नगर्ने हो भने आउँदा दिनमा यसले पार्टी कमिटीलाई नै ध्वस्त नबनाउला भन्न सकिन्न। केन्द्रीय निकायका पदाधिकारी तथा सदस्यले पार्टी अनुशासन निर्णय र निर्देशनको पालना गरे वा नगरेको अनुगमन गर्ने र गल्ती गर्नेमाथि अनुशासनको कारबाही गर्ने सम्बन्धित निकायलाई निर्देशन दिने अधिकार सहितको केन्द्रीय अनुशासन आयोग नेकपाभित्र छ। त्यसको नेतृत्वमा अमृत बोहरा र सचिवमा अशोक रोका आएका छन्। उनीहरूले जिम्मेवारी अनुसारको पार्टी काम थालेका त छैनन्, तर पार्टीभित्र देखा पर्न थालेको बढ्दो अनुशासनहीनता चिन्ता भने देखाएका छन्।
पछिल्लो दिनमा गुटले फेरि लिने र अनुशासन तोड्ने संस्कार नेकपामा बढोत्तरी हुन थालेको अनुशासन आयोगका अध्यक्ष बोहरा बताउँछन्। पार्टीभित्र नेता कार्यकर्ता कुनै न कुनै गुटमा रहेको र त्यही गुटको छायामा बसेका कारण नेता कार्यकर्तालाई अनुशासनको सीमाभित्र बाँध्न अप्ठ्यारो आइलाग्ने चिन्ता उनी देख्छन्। भन्छन्, पार्टी यसरी बन्दैन, यसले पार्टीलाई सिद्धाउने काम मात्र गर्दछ। पार्टी आन्दोलन र निर्माण दुवै बेलामा अनुशासनको विशेष महत्त्व हुन्छ। अनुशासन र पद्धति भएन भने पार्टी नै हुँदैन। धेरै पद्धति बिग्रिएको छ, विधि भत्किएको छ, अनुशासन उल्लङ्घन हुने र अराजकता फैलिएको छ, आचरण बिग्रिएको छ, पार्टी अनुशासन भयावह अवस्थामा छ। भर्खरै सम्पन्न स्थायी समिति बैठकमा अध्यक्षको प्रतिवेदनमा पनि यी विषय आएको छ। उनले भने, कुनै आग्रह नराखेर एकदमै वस्तुनिष्ठ ढङ्गले भन्दा पार्टीमा अनुशासन, पद्धति र मूल्य मान्यता भन्ने कुरा बिस्तारै ह्रास हुँदै गएको छ। त्यसको पछाडिका कारण भनेको वैचारिक राजनीतिक काम भएन, मान्छेलाई निखार्ने, आलोचना गर्ने, गलत प्रवृत्तिबाट मुक्त गर्ने पद्धति प्रक्रिया पार्टीमा करिब ठप्पै भयो, पहिलो कुरा। दोस्रो, कमिटीमा बैठक भएन। बैठक भएको भए त्यहीँ छलफल हुन्थ्यो, ठिक बेठिक छुट्याउने काम हुन्थ्यो अनि मान्छेले त्यहाँबाट प्रशिक्षण हुने। पुरानो लामो इतिहास बोकेर आएकोले के गर्नुहुन्छ हुँदैन अलिकति बुझ्छन्। नयाँ पिँढीले जे जसरी चलेको छ त्यही हो भन्ने ठान्छ। उनीहरूको सैद्धान्तिक स्तर उठाउन अध्ययन प्रशिक्षणको व्यवस्था छैन। गलत काम गरे बापत छानबिन र कारबाही गर्ने प्रक्रिया केही भएन। पार्टीमा गुटबन्दी छ, गुटका कारण यस्तो भएको भनिदिन्छन्। आग्रह राखेर यस्तो गरेको भनेर एकले अर्कालाई ढाकछोप गर्ने प्रवृत्ति छ। एउटा र एउटा न एउटा गुटमा गएर टाँसिएपछि कसरी छानबिन र कारबाही गर्ने समस्या यसैमा छ। पूर्व एमाले हुँदा हामी अलिक बढी छलफल गर्थ्यौँ, पार्टी नेतृत्वलाई जानकारी गराउँथ्यौँ र सतर्क हुन आग्रह गर्थ्यौँ, तर एकतापछि त्यस्तो केही पनि छैन। मैले जिम्मेवारी केही समय अगाडि मात्र पाएको हुँ, कमिटीले अझै पूर्णता पाएको छैन, यसकारण यस्ता विषयमा खास टिप्पणी गर्ने अवस्थामा म छैन, उनले भनेका छन्।